दुवैजनालाई भेट्न पाउँदा हामी एकदम खुसी छौँ।
पहिला जिरे खुर्सानीमा मात्रै हुनुहुन्थ्यो उहाँहरू, अहिले ठुलो पर्दामा पनि सँगसँगै लिएर गएँ, तर हाम्रो भेट हुँदैन फिल्ममा।
ओके, सबिता गुरुङ दी हुनुहुन्छ, अंशु महर्जन हुनुहुन्छ। दिदी, अब यो तपाईँहरूको यो जिरे खुर्सानी पछि धेरै समयपछि यो सँगसँगै यो मिट भएको के बिचमा भइरहनुहुन्थ्यो तपाईँहरूको?
बिच
होइन, भएको थियो नि दाइ है, बिचमा एउटा हामीले ब्रेक फेल पनि गऱ्यौँ, अनि फेरि अस्ति एउटा तिजको गाना पनि गऱ्यौँ, बिचबिचमा रिन्यू भइरहेको छौँ।
ब्रेक फेल भयो।
कोसँग चाहिँ बेसी भेट हुन्छ यहाँको, कान्छीसँग कि जेठीसँग?
दुईजनैसँगै, दिदीसँग त फेरि ऊ अलिकति बहिनी बिजी भएर अलिकति ग्याप भयो बरु। हामीले जिरे खुर्सानी सिद्धिना साथ त ब्रेक फेल भन्नेमा दिदीसँग फेरि कन्टिन्यू झन्डै 89 भागसम्म ब्रेक फेल गऱ्यौँ। त्यो अवस्थासम्म पनि आइपुग्यौँ। त्यसपछि ब्रेक फेलमा फेरि यिनी फुर्सदिलो भएर आइन् फेरि, अनि फेरि यिनलाई पनि ल्याएर फेरि खेल्न थाल्यो। अब त छुट्टिनु हुँदैन भएर ठुलो फिल्ममा नि लग्यो। अब एकदम जिम्मेवारी ऊहरू दिएको छु मैले दिदीलाई नि बहिनीलाई नि। अब त्यो लक्का जवानमा कसरी लक्का जवान बन्ने उहाँहरूको हातमा छ।
ओके, जस्तो कि यो तपाईँहरूको जस्तो कि बन्डिङ, तपाईँहरूको यो जुन जिरे खुर्सानीको जुन एउटा हुन्छ नि त्यो टिआरपी हुन्छ नि, धेरैले रुचाएको साँच्चीकै रियल श्रीमान श्रीमती हुन् कि दुई दुईवटा श्रीमती हुन् कि भन्ने कुराहरू थियो होइन, कतिको मिस गर्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ?
उहाँहरूले मेरो घरमा रियल श्रीमतीलाई फोन गरेर अब त तपाईँ होइन हामी चाहिँ उहाँको रियल श्रीमती जस्तो लाग्न थाल्यो भएर दुईजनाले भन्दैछन्। घरमा मुर्छा परेर हाँसेर, हाँस्न त हाँस्यो तर अलिकति शङ्कास्पद हाँसोले हाँस्यो कि के हो दिदीहरूले त यसो यसो भन्नुहुन्छ नि त भएर गऱ्यो। अनि जिस्याउने नि नहुने त चुप लाग्यो, रियल त तिमी हो भनेर फेरि फकाएर उ गरेँ। वास्तवमा मेरो उहाँ आदरणीय दिदी आदरणीय बहिनी हुनुहुन्छ।
सबिता दी, अब के अरे दाइले भने जस्तो त्यो चाहिँ अब कतिको तपाईँहरूलाई चाहिँ कुराहरू आइरहन्छ नि?
आइ त राख्छ, तर अब त होइन, त्यस्तो त धेरै त आउँदैन, तर एकदमै सुहाउँदिलो के। अब जस्तै शिवहरि भाइसँग मेरो जोडी चाहिँ अति सुहाउँदिलो के, त्यसमाथि फेरि सौताको रूपमा हाम्रो अन्जु बहिनी आइन्, यो पनि सुहाउँदिलो। अनि उहाँहरूलाई खोजेपछि दुईजनालाई खोजे फेरि मलाई जेठी खै त भनेर खोजिहाल्छ, अनि मलाई बाटोमा हिँड्यो भने कान्छी खै त, मुखा हान्नु खै त भन्छ। अब उहाँहरूलाई नै सायद हाम्रो एउटा सफल भएर होला, हामी साँच्चीकै एउटा काल्पनिक कथालाई साँच्चीकै जस्तो गरेर अभिनय गर्नलाई सफल भएर होला सायद। हामी साँच्चीकै त होइन, मेरो आदरणीय भाइ हो, अनि त्यस कारण बहिनी हो, त्यो साँच्ची हामीले अभिनय गर्न सफल भएर होला सायद उनीहरूले पनि साँच्चीकै जस्तो सोचिदिएको होइन।
दिदी अब यो
यस्तो पनि बेला आयो कि हामी तिनजनामा एकजना हिँड्दाखेरि चाहिँ अपुरो भयौँ कि होइन?
जेठी कान्छीसँगै हुनुपर्ने भयो।
होइन, त्यो एकजना मात्रैको उनै भएन जिरे खुर्सानी खेल्नुन्जेल होइन दाइ? अब दाइ एक्लै कतै जानुभयो भने खोइ दुईजना, हामी मध्येमा एक्लै भए भने खोइ मुखा हान्नु खोइ सौता होइन?
सोधिहाल्छन् कि त्यो मलाई पनि सोध्छन्।
भनेपछि एक अर्काको चाहिँ हामी त्यो काँध बन्यौँ क्या त्यति बेलामा चाहिँ।
अनि त्यो महोत्सवहरूमा जाँदाखेरि पनि दिदी म किरण दाई हामी महोत्सवमा जान्थ्यौँ। महोत्सवमा जाँदाखेरि स्टेजमा जानु साथ हात्ती खोइ हात्ती जेठी मात्रै किन लिएर आयो भने, अनि मैले हात्ती गाडीमा अटाउँछ त भन्थेँ। एकजना घर कुर्न राख्नु परेन, दुइटै श्रीमती बोकेर कसरी हिँड्नु उहाँहरू भनेको थिएँ। अनि त्यस्तो चाहिँ वास्तवमा सही कुरा हो, एकदम अपुरो हो नि। उसलाई देख्यो उसलाई सोध्ने, उसलाई देख्यो उसलाई सोध्ने, निकै नै सफल भएको थियौँ हामी त्यतिखेर। कतिपय विवादहरू पनि आए, हामी महिलाहरू त्यति सस्ता छैनौँ, एउटै पुरुषलाई दुई दुईजना भाग पुग्ने भन्ने किसिमका आवाजहरू पनि आए।
तर समाजमा त छ नि, समाजमा त
समाजमा त्यो कुरा छ र हामीले जहिले पनि जिरे खुर्सानीमा के गर्यौँ भने श्रीमतीलाई पिटेको र श्रीमतीलाई हेपेको कहिले पनि देखाएनौँ। दुईटा श्रीमतीले मलाई हेपेको, डाडु पन्युले हिर्काएको, प्रेसर कुकर लिएर झटारो हानेर खेदेको त्यो मात्रै देखाएँ। त्यसको सन्देश के जान्थ्यो भने दुईटा श्रीमती बिहा गर्दाखेरि यो समस्या आउँछ, गर्नु हुँदैन भन्ने सन्देश हो नि त त्यो। अनि त्यसले गर्दाखेरि हामीले त्यो चिजलाई फलो गर्दै लगाएका थियौँ। पछि चाहिँ विवाद आएन, रमाइलोको रूपमा हुँदै गयो।
सबिता दिदी, त्यो पहिलाको अंशहरू कतिको हेर्नुहुन्छ त्यो जिरे खुर्सानीका त्यो अंशहरू? तपाईँ त एकदमै चोथाले होइन, चोथाले सबिता गुरुङ चोथाले।
हेर्छु नि।
श्रीमती।
एउटा कुरा याद रहोस्, सबिता गुरुङ वास्तविक रूपमा चाहिँ उहाँ प्रहरी प्रशासनमा पनि हुनुहुन्थ्यो होइन।
हजुर,
दिदीको खासमा बोली रुखो हुनुको कारण चाहिँ उहाँ प्रहरीको दाइ दिदी केसम्म पुगेर रिटायर हुनुभयो?
म इन्सपेक्टर।
इन्सपेक्टर हुनुभएर रिटायर हुनुभयो। त्यो भएर पनि त्यो बोली तिखो ज्यादा आएको हो दिदी रुखो।
त्यो पनि हो। अब हेर्नु न, अब एउटा केटी मान्छेलाई सौता भन्ने कुरा चाहिँ कसैलाई पनि राम्रो लाग्छ होला जस्तो लाग्दैन मलाई। अब सौतालाई अनि त्यो छुच्चो रूपले बोल्नै पर्छ भन्ने, गाली गर्नै पर्छ भन्ने होला भएर अनि नामै फेरि चोखाले राखिदिएको छ है। अब सौता भनेपछि त केटी मान्छेहरूलाई नराम्रो कुरा हो नि, त्यही भएर पनि रुखो बोली आएको होला।
यहाँहरूलाई चाहिँ बाहिर हिँड्दाखेरि हात्ती चोथाले भनेर चाहिँ मान्छेले बोलायो कि बोलाएन?
बोलाउँछन्, बोलाउँछन्,
त्यति बेला चाहिँ यो ट्याग होइन आफूलाई लाग्दा चाहिँ कस्तो लाग्छ मनमा चाहिँ?
मलाई त खुसी लाग्छ। म एउटा चोथाले भनेर बोलाउँदाखेरि मलाई खुसी लाग्छ।
हजुर, चोथाले भनेर बोलाउँदा हजुर।
म एउटा भनौँ न अलि सफल भएछु, ए मेरो अभिनय मन पराइदिएछन्, मेरो नाम मन पराइदिएछन् भनेर मलाई त खुसी लाग्छ।
वास्तविक जीवनमा चाहिँ उहाँ कतिको चोथाले हुनुहुन्छ?
अब त्यो वास्तविक
शिवहरिजी अलिकति उहाँले भन्नुपर्ने
शिव दाइ हजुर
मैले भन्न मिल्दैन, भाइहरूले बहिनीहरूले र मेरो मलाई मन पराइदिने दर्शकहरूले भन्न मिल्छ चाहिँ।
एकदम सरल स्वभावको हुनुहुन्छ दिदी, हतपति रिसाउनुहुन्न।
सहज
बरु यिनी चाहिँ बेला बेला सन्किन्छन्।
कान्छी पुलपुलिन्छ नि त।
कान्छी हो नि त।
चित्त नबुझेका कुराहरू कसैले केही भन्यो अथवा त्यो सुटिङमा पनि यताउता अलिकति त्यो मान्छेले अलिक नाजायज कुराहरू यताउता गऱ्यो भने चाहिँ क्या के किन गर्ने गरिहाल्ने खालके हुन्। यी दिदी चाहिँ झोलार के गर्नु त भाइ, अब त्यस्तै छन् मान्छे भनेर एकदम सरल स्वभावको हुनुहुन्छ। यी चाहिँ जल्दो बल्दो ड्याङ डुङ बाटो, अब कान्छी श्रीमतीको माया पाएर होला, पुलपुल लिएर पनि होला।
धेरै ज्यादा पुलपुलिने पनि हुन्छ नि त।
हजुरलाई चाहिँ यसो हात्ती,
ए दाइ, ए हस् दाइ हस्,
ल दाइ हुनुहुन्छ त्यहाँ जाँदै हुनुहुन्छ।
हजुरलाई चाहिँ हात्ती भन्दा चाहिँ कतिको मन दुख्थ्यो हुन्छ नि, अब हात्ती भन्दाखेरि मोटी भनेर अलिकति मान्छेले त्यसरी बोलाउँदाखेरि चाहिँ?
होइन
जुम्रा भने अब रिस उठ्नु नि, त्यत्रो हात्ती भन्दा किन रिस उठ्ने?
होइन, एक त यो नाम सरसल्लाहबाटै आएको नाम हो र दोस्रो मेरो घर चक्रपथ। म सुरु सुरुमा जिरे खुर्सानी खेलिसकेर अब अलि चर्चित हुन थालिसकेपछि त्यो बाटो अब सागपात किन्नेदेखि हरेक चिज मेरो त त्यही पऱ्यो नि बाटो होइन। अनि जब माइक्रो बसहरू रोकिन्थ्यो अनि मलाई हात्ती गौडा हात्ती गौडा भनिरहेको थिएँ, जब मलाई देख्थ्यो हात्ती गौडा अनि म एकताका डरले त्यो बाटो हिँड्नु छोडेँ। अनि त्यो अनि मास्क लगाएर टोपी सोपी लगाएर यसरी हिँड्थेँ। अनि एकपल्ट हाम्रो आदरणीय हरिवंशी दाईले चाहिँ मास्क लगाएर हिँड्ने विषयमा चाहिँ एउटा सुटिङ के कामदार या के को सुटिङ चलिरहेको थियो। अनि त्यति बेलामा यत्रो सङ्घर्ष गरेर कमाएको नाम हो होइन, अब हामी जस्तो देश छौँ त्यस्तै अनुसारको रहनसहन हाम्रो कलाकारिताको पनि छ, हामी पनि साधारण मान्छे हौँ, हामीले कमाएको नाम मुख छोपेर हिँड्नुपर्ने किन बाध्यता पऱ्यो र हामीलाई होइन? हामी गर्वसाथ हिँड्न सक्छौँ, हामीले गलत काम गरेको होइन, हामीलाई त्यो सम्मान हो, मलाई चिन्यो भन्ने एउटा गर्व गर्न सक्नुपर्छ भनेपछि त्यो दिनदेखि मैले मास्क र टोपी फ्याँकेँ होइन।
त्यो त हजुरलाई माया गरेर मान्छे
अनि जति हात्तीगुडा भए पनि म हात हल्लाएर हिँड्थेँ, कहिले त्यही माइक्रो पनि चढेर हिँड्थेँ। म कति माइक्रो बसहरू चढेँ नि बिना मास्क हिँड्छु, किनभने दाइले भने जस्तो धेरै सङ्घर्ष दुःख गरेर कमाएको त होइन, दाइहरूले कमाइदिएको हो, मलाई त एकदम सजिलो गरेर होइन।
होइन, आफ्नो प्रयास पनि हो नि, नसक्ने मान्छेलाई त सिकाए पनि सिक्दैन थियो नि त।
तर त्यो भएर चाहिँ त्यो दिनदेखि मास्क टोपी छोडेपछि अनि त्यो नाम प्यारो हुन थाल्यो।
ओके, यो जिरे खुर्सानी कुराकानी गरौँ। जिरे खुर्सानीमा तपाईँहरूको धेरै नै झगडा भइरहन्थ्यो कि त्यो क्यारेक्टर क्यारेक्टरमा डुब्दाखेरि कहिलेकाहीँ त्यो अलिक ज्यादा फिल्ममा गएर त्यो साँच्चीकै झगडा परेको अथवा त्यो ढाक्सा चुच्चा गरेर परेको छैन दुवैजनाको, दिदी दुईजना
हामी दुईजना
म त कहाँ
समथिङ गर्दाखेरि
छैन, बरु अहिले हामी म कारणवश अब म अहिले अलि टाढो पनि पुगेँ, म गोकर्णेश्वरसम्म पुगेँ।
मेरो
पहिला म टङ्गाल बस्थेँ, ऊ मेरोमा आइराख्ने, हामी त्यो 4-5 दिनमा आइराख्ने।
हप्तामा 4 दिन म दिदीकोमा खाना खान्थेँ।
हामी वास्तविकमा हामी अहिले पछि चाहिँ धेरै मिल्छौँ, खालि त्यो सिरियलमा मात्र हो हामी झगडा।
मलाई एक्लो पारेर दुईजना भेटिरहने रहेछ नि।
दुईजना भेट्दाखेरि त्यो धेरै कुरा चाहिँ के हुन्थ्यो दिदी तपाईँहरूको?
होइन सिरियस जस्तो कति त अब घर परिवारको कुरा हुन्थ्यो, कति मेरो आफ्नो समस्याहरू, अब दिदीको एजको हिसाबले दिदीको सबै चिजको हिसाबले मेरो लागि त म सधैँ मैले खुलेर भन्छु मेरो दोस्रो आमा होइन। मैले हरेक चिज अब अहिले त अलिक फरक ठाउँ फरक भएर अलिकति समय लाग्ने भएर ओहोरदोहोर भएन ज्यादा, नत्र मेरो खाने बस्ने सबै दिदीकोमै हुन्थ्यो प्रायः। मलाई रमाइलो पनि लाग्थ्यो।
यहाँहरूको कुरा धेरै मिल्ने।
हामी मिल्थ्यौँ।
सुरु सुरुमा दिदी दाईहरूलाई देख्दाखेरि त मेरो पुरै त्यो सुटिङ युनिटभरि जब जुन समयसम्म बस्नु पर्थ्यो मेरो खुट्टा कामिरहेको हुन्थ्यो कि, किनभने मैले त पर्दामा देखेको व्यक्तिहरूलाई एकैचोटि भेटेर मैले एकैचोटि सँगै काम गर्ने मौका पाएको नि होइन। मुखले चाहिँ बोलिरहेको हुन्थ्यो, मेरो हात खुट्टा कामिरहेको हुन्थ्यो कि। अनि दाईले एक्सन भन्दाखेरि पनि अब ला मैले गल्ती गर्छु कि, दाईहरूले यत्रो विश्वास गरेछ, दिदीहरूले यत्रो विश्वास गरेछ, न त्यो विश्वासमा म उत्रिदिनँ कि भन्ने मलाई यति धेरै मैले प्र्याक्टिस गर्थेँ कि घरमा होइन। अनि तर दाईहरूलाई देखेको फेरि मेरो खुट्टा कामिहाल्थ्यो, जितुलाई देखेपछि अर्को काम्नु धेरै कराउँथ्यो
मलाई।
दिदी, अब जस्तै कि उहाँको बारेमा तपाईँको घरमा चाहिँ के चर्चा हुन्थ्यो? अब जस्तै कि हजुरको घरमा आइरहनु भएपछि अन्जु दिदीको चाहिँ केही चर्चा हुन्थ्यो दिदी?
हुँदैन थियो, अब त्यस्तो चर्चा हुने कामै थिएन। साथीभाइ मिलिन्थ्यो, दिदी बहिनी जस्तो थियौँ हामी, के कुरै हुँदैन थियो।
ओके, त्यत्रो लामो एपिसोडमा चाहिँ तपाईँलाई सम्झना लायक चाहिँ के छ शिवदाई?
त्यस्तो एकदमै नबिर्सिने अहिले पनि यसो याद गर्दा
अब त्यो 12 वर्षको दौरानमा हामीले 500 चान्चुन एपिसोड गऱ्यौँ। त्यो सबै सम्झन लायक नै छ, किनकि त्यो फिल्ममा खेलिसकेपछि धेरै दर्शक हुन त म देवी भन्ने टेलिफिल्मबाट पपुलर भइसकेका थिएँ, तर त्यो बिस्तारै अहिलेको पछिल्लो जेनेरेसनले बिर्सिँदै जान थालिसकेका थिएँ। अहिले जब जिरी खुर्सानी आयो, जिरी खुर्सानी आइसकेपछि चाहिँ त्यसमा पनि थेगो पनि राम्रो आयो, त अलिकति कन्ट्रोभर्सी पनि भयो त्यो थेगो बिचबिचमा। र त्यसपछि हामीले यो दुईवटा श्रीमती राखेको क्यारेक्टर अगाडि थियो पनि होला, तर त्यति पपुलर कार्यक्रममा चाहिँ पहिलोपल्टै भयो। त्यो भइसकेपछि यति चर्चा कमाइयो, यति चर्चा कमाइयो कि त्यो सबै नै सम्झना लायकको भइदियो कि जहाँ गए पनि।
कुनै एपिसोडमा एक्सिडेन्ट अथवा त्यो हुन्छ नि त्यो सम्झनामा ठ्याक्क रहने कि धेरै ज्यादा क्लिक आउने?
एकदमै हाँस्नु भएको याद छ कुनै एपिसोड?
होइन, हाँस्न त अब त्यहाँ झगडा गर्दाखेरि पनि कहिलेकाहीँ साँच्चीकै जस्तो झगडा पनि भए जस्तो लाग्थ्यो।
सबै।
हामी त डाइरेक्सन गरिरहेको हुन्थ्यौँ, सौता सौता झगडा गरिरहेको हुन्छ है, कट भन्दा नि रोकिँदैन, ए साँच्चीकै गयो कि क्या उनीहरू त भन्ने त्यो पनि हुन्छ नि त। कहिलेकाहीँ त्यो मुडमा आउँदाखेरि त जे पायो त्यो एकपल्ट त बोले पनि हो क्या र, अलिकति नसिकाएको कुरा नि बोलाबोल भएको थियो। एकजनाले फुत्काएपछि त्यसको काउन्टर अर्कोले दिँदा साँच्चीकै झगडा त नि हुनु हुन खोजेको थियो, हामीले कट भनिदिइहाल्यौँ, त्यो पनि भएको थियो। तर एकदम रियल झगडा भए जस्तो हुन्थ्यो, रियल घरको परिवार जस्तो महसुस हुन्थ्यो। मलाई अमेरिकाको एउटा स्टेटमा त्यहाँको एकजना साथीले आमा बुवा लैजानु भएको रहेछ। हामी कार्यक्रम गर्दै त्यो जाने दौरानमा त्यो घरमा हामी बस्न पुग्यौँ, किरण दाई, म, बस दिदीहरू हामीहरू बस्न पुग्यौँ। बस्न पुग्दाखेरि सबैजनाले न नमस्ते बाबु हो भन्नु, मलाई देख्न साथ एक्सप्रेसन बिगारेर यता फर्किनु भयो आमा। किनभने त दुईवटा श्रीमती राख्यो नि त, लाज मर्नु भन्छन् बुढीमा त, किन म त ख्यालठट्टा गरेँ होला भने त साँच्चीकै भन्ठान्नु भएको रहेछ उहाँले। अनि मैले होइन आमा, यो फिल्ममा मात्रै हो, तिमीले सिकाउनु पर्छ हामीलाई, हामीले टिभी हेरे होइन भन्छन् फेरि।
होइन
त्यो अवस्था पनि आउँदो रहेछ। त्यति सशक्त र रियल अभिनयहरू पनि भएछ, सबैजनाले मन पराइदिनु भएछ। अब यस्ता घटनाहरू त कति छ कति, अब यो थेगोको बारेमा पनि त्यतिकै छ।
सबिता दिदी, अब हजुरको सम्झनामा के छ जिरे खुर्सानी लिएर? अब त्यो लक्का जवान आउँदैछ, लक्का जवान भदौबाट सुरु हुँदैछ र चैतको 7 गते कि
हजुर।
चैत 7 गते रिलिज।
चैत 7 गते रिलिज हुँदैछ, त्यसको परिप्रेक्ष्यमा हामी कुराकानी गरिरहेको छौँ।
अब
अब रिकल जाउँ न, अब जिरे खुर्सानीमै जाउँ न त, हामी लक्का जवानको पनि पछाडि कुराकानी गरौँ।
जिरे खुर्सानीमा अब त्यही हो। अब म पहिला म सन्तोष दाईदेखि लिएर हरिवंश दाईहरूसँग पनि कति काम गरेँ। शिवहरि भाइले भने जस्तै अलिकति मान्छेले सधैँभरि अब मलाई सुहाउने रोल पनि उहाँहरूसँगले लेख्नुहुन्न थियो होला, सधैँभरि मलाई मात्रै खेलाइराख्ने पनि माहौल मिल्दैन थियो होला। मभन्दा सिनियर दिदीहरू हुनुहुन्छ आर्टिस्टमा, जुनियर भाइहरू बहिनीहरूले पनि त्यतिकै प्रगति गरेका छन् बहिनीहरूले पनि। त्यस कारणले म अलिकति मान्छेको माझमा बिर्सिसकेका थिएँ भनौँ न, बिर्सिसकेका थिएँ। कहिलेकाहीँ आउँदा फ्याट्ट सम्झिने अनि बिर्सिने। त्यस्तै जिरे खुर्सानीमा मलाई शिवहरि मेरो आदरणीय भाइ भए पनि म पुरानो दिदी, केही न अब थाहा हुँदैन। जे होस् अहिलेका भाइ बहिनीहरू कति फास्ट छन्, ल्यापटप र कम्प्युटरको जमानाले धेरै फास्ट छन्, धेरै जान्ने सुन्ने छ। त्यस्तै हो यो भाइ पनि मेरो। म दिदी भए पनि, म सिनियर भए पनि म अलिक केही जान्दिनँ। मेरो भाइ जे होस् धेरै जान्ने हुनुहुन्छ। आज यहाँ निर्देशक गर्नेसम्म पुग्नुभयो, भाइलाई मेरो धेरै धेरै बधाई शुभकामना। मलाई पनि सम्झिनु भयो, रोल भयो होइन। अनि त्यस कारणले मलाई त्यो जिरे खुर्सानी 10 भागदेखि मलाई भाइले सम्झेर केलाउनु भयो, जितु र शिवहरि भाइले मिलेर गर्नुभयो। मलाई भाइले सम्झिनु भयो, दिदी गर्ने हो, मैले सिरियल गरेको छु, गर्ने हो गर्ने हो। त्यहाँदेखि झन् मलाई धेरै चिने के मान्छेले। अहिले म धेरै पपुलर, आफैले आफैलाई भन्नु हुँदैन, अब तपाईँहरूलाई नै थाहा छ। तपाईँहरू आज म अलिअलि नचिने अब यत्रो क्यामेरा लिएर खिच्न आउनै थियो हुन्न थियो, इन्टरभ्यू नै लिनुहुन्न थियो होला। धेरै चिनिने मौका पाएँ। त्यसमा म शिव हरि भाइलाई धेरै धन्यवाद दिन्छु, जितुलाई धेरै धन्यवाद दिन्छु। यो जिरे खुर्सानीबाट म त कहाँ पुगेको छु, कहाँ पुगेको छु होइन। अहिले मैले अहिले अब ब्रेक फेल गरेँ, त्यहाँबाट पनि धेरै माथि पुगेँ। जे होस् अहिलेसम्म म लगातार अब म त अब 20औं 25औं वर्ष भइसक्यो म यस क्षेत्रमा जे होस् चिनिराखेको छु, यही नै मलाई खुसी लागेको छ।
दर्शकले तपाईँलाई दिनुभएको कमेन्ट चाहिँ के छ सम्झनामा? अहिले कुनै सम्झनामा आएको छ?
सम्झनामा त धेरै छ नि।
कुनै एउटा सेयर गरिदिनु न। यो जिरे खुर्सानी पछि तपाईँको कुनै एउटा उहाँले दिनुभएको प्रतिक्रियाहरू दर्शकले दिनुभएको
अब दर्शकले कस्तो प्रतिक्रिया राम्रै दिनुभएको छ अहिलेसम्म।
होइन, भेट हुँदाखेरि कुनै कुनै हुन्छ नि त्यस्तो,
धेरै जसो चाहिँ चोथाले नै भनेको
अन्त यही भेट हुँदाखेरि ए चोथाले मुखा हान्नु खै त, त्यो हात्ती खै हात्ती, ओ भोके आमा, ओ भोके। अब त्यहाँ मेरो घर अगाडि काम गरिराखेका छन् है, उता इँटा यसो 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 मिलाइराखेका छन्, भोक लाग्यो ओ भोक लाग्यो भन्छन्। ए बाबु भोक लाग्यो पख नि त खाजा खाउला हौ, अहिले 2 बज्दैछ भन्छु म।
उहाँले जिस्काएर भन्नुहुन्छ।
जिस्क्याएर भन्छन् जहाँ पनि, मलाई खुसी लाग्छ होइन। भोक लाग्यो आमा भन्छन्, चोथाले भन्छन्, कोही के भन्छन्, कोही मुखा हान्नु खोइ भन्छन्, हात्ती खोइ नि हात्ती लगाएर भन्छन्, त्यस्तै छ। मलाई खुसी लाग्छ।
यो लप्ला जवानमा चाहिँ होइन अब चोथाले नै भएर आउनुहुन्छ कि के छ यहाँ?
त्यो चाहिँ मलाई थाहा छैन। अब मलाई भाइले सायद सुहाउँदै रोल दिनुहुन्छ होला। अब हामी दुईजना दुई दिदी बहिनी त्यस्तै छ होला अलिकति।
ओके अन्जु दिदी, अब तपाईँको बेस्ट मुमेन्ट पनि सेयर गरिदिनु अलिकति।
मेरो बेस्ट मुमेन्ट त थुप्रै छ, त्यो एउटा मात्रै भन्ने त छँदै छैन होइन। अब जिरे खुर्सानी भनेको मैले सुरुवात मेरो, म जन्मेकै त्यहीँ, जन्मेँ हुर्केँ जवान भएँ र बुढी पनि हुँदैछु होइन, लगभग त्यही भित्र। भनेपछि अब यो दौरानमा मेरो हजारौँ बेस्ट मुमेन्टहरू त छ, तर मेरो बेस्ट मुमेन्ट भन्नु नै मैले फर्स्ट डे हामीले डमी गर्दाखेरि शिवरी दाई हुनुहुन्न थियो होइन, डमी गर्दा हुनुहुन्न थियो, जितु हाम्रो
ए
डमी गर्दा म मेन रोलमा थिएँ, दुईजनाको भेट भएको थिएन, तर श्रीमान श्रीमती रहेछौँ हामी।
माग्ने हजुर हाम्रो हजुर।
ए
पछि फिल्म हेर्दा थाहा भयो।
अनि डमी गर्दाखेरि चाहिँ मलाई खास म जितुको खोज हो होइन, दाइसँग मेरो पछि भेट भयो। अनि डमी गर्दाखेरि चाहिँ हाम्रो सीताराम कटेल, धुर्मुस, माग्ने बुढा हामीहरू थियौँ होइन। अनि मलाई थाहा पनि थिएन सिरियल कस्तो हुन्छ भनेर, त्यहाँबाट हाँस्य कस्तो हुन्छ त झन् त्यो पनि थाहा थिएन मलाई होइन। मलाई जे बोल्न दिन्छन्, जसरी बोल भन्छन् मैले त्यसरी गर्थेँ। झमझम पानी परेको थियो, साउन कि असार यस्तो महिना थियो, कालीमाटीमा सुटिङ गरेको थियो। अनि सुटिङ भयो, फर्केर आयौँ। अब मलाई चाहिँ यो लाग्यो कि अब सुटिङ भयो, अब म एकदम ठुलो भएँ भनेर पुरै जति वेट थियो त्यसको डबल फुलेल भइहालेँ होइन।
फुल्नु भयो।
अब म त फुलेँ, अब म त पुरै अब भएँ नि त होइन, अब एकदम अब ठुलै भएँ कि म होइन, ठुलो मान्छे भएर फर्केँ नि त घर होइन। घरमा पनि अलिअलि धाक लाउनु थालिहालेँ होइन, अब धाक नलगाउनु पर्ने फ्यामिली हो त्यो पनि होइन। अब मेरो अब मैले अब त्यो भनिहालेँ नि, सिनेमा सबै सिनेमाको परिवारभित्रको मेरो परिवारलाई मैले पुरा सिरियलको धाक लगाइहालेँ गएर। जुन दिन शिवरी पौडेल दाई र सविता दिदीसँग सिन गर्नु थियो, मेरो त्यो डबल वेट पनि घटेर एक भाग मात्रै रह्यो। त्यही नै मेरो बेस्ट मुमेन्ट थियो। साडी लगाएको थियो निलो कलरको, अब सविता गुरुङ जसलाई मैले बच्चादेखि हेरेको, शिवरी पौडेल जसलाई मैले हरेक अब बोल्दा उहाँ दाईहरू बोल्दा दिदीहरू बोल्दा म हेरेर बसिरहेको हुन्थेँ कि होइन, कसरी बोल्नुपर्ने रहेछ, के बोल्नुपर्ने रहेछ, अनि हेरेर बसिरहेको हुन्थेँ। अनि साडी लगाएको निलो मलाई याद छ होइन, खुट्टा यस्तो कामेको छ कि म अब ढले तब ढले, एउटा गार्डनमा सुटिङ थियो राउदाहरूको, अब ढले तब ढले भनेपछि सायद त्यति बेला दाइले वाच मलाई याद गर्नुभएछ क्यारे। अनि मलाई केही हुँदैन नानी, तिमी हामी उभिएको छौँ, एउटा परिवार कुनै पनि समाजमा देखेको एउटा परिवारभित्र भएको घटना हामी चित्रण गर्दैछौँ, केही हुँदैन, आँखा चिम्ल शिवरी पौडेल छैन, आँखा चिम्ल सविता गुरुङ छैन, यहाँ तिमी मात्रै छौ, क्यामेरा छ, यति हेर। दाइले त्यो भन्नुभएको चिजहरू म कहिले नि बिर्सिन्न। म हरेक फिल्म सिरियल जुनसुकै पहिलो सर्ट गर्दा मसँग जति सिनियर कलाकार भयो भने म आँखा चिम्लिन्छु।